हुने यसै शाखाको प्रमुख हजुर हुनुहुन्छ आदरणीय विष्णु म्याडम हजुर र आदरणीय शोभा म्याडम हजुर। म उहाँलाई हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र यसै शाखाको उपप्रमुख हुनुहुन्छ चाँदनी म्याडम हजुर, सर हजुर, सम्पूर्णलाई एकै मुष्टमा म शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्णको घर परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष मिलोस् भन्न चाहन्छु। र आज यस शाखामा निम्तोलाई स्वीकार गरेर आउनुहुने ठाउँ ठाउँबाट उपस्थित हुनुभएको छ प्रमुख तथा उपप्रमुख, लिडर, सर हजुर, म्याडम हजुर, सम्पूर्णलाई एकै मुष्टमा म सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्णको घर परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष मिलोस् भन्न चाहन्छु। र आज यसै शाखामा जति पनि एकदमै आत्मिक लिएर आउनुभएको छ, पवित्र आत्मा लिएर आउनुभएको छ, म पवित्र छु, म उद्धार हुन्छु, म सुधार हुन्छु भनेर जति पनि यस शाखामा उपस्थित हुनुहुने सम्पूर्ण ईश्वरको सन्तान छोराछोरीलाई म सुस्मिताको तर्फबाट शिर झुकाएर एकै मुष्टमा नमस्कार गर्न चाहन्छु र सम्पूर्णको घर परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष मिलोस् भन्न चाहन्छु। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आजको कार्यक्रम एकदमै भव्य र सभ्य गराएर उत्साहित बनाउँदै हुनुहुन्छ अन्तिम मिस हजुरलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको घर परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष मिलोस् भन्न चाहन्छु। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र एकदमै मेरो नाम सुस्मिता श्रेष्ठ, म माथिल्लो गगनगौडा शाखाबाट आएको हो। मेरो घर गगनगौडा नै पर्छ। र एकदम मैले सुसमाचार सुने त मेरो सासु आमाद्वारा ईश्वरको महिमा गर्नुहुन्छ, उहाँ पनि विश्वासी हुनुहुन्छ। हृदयदेखि एकदम शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र एकदम मैले ग्रहण गर्दै गरेँ मेरो शाखाको अगुवा प्रमुख कृष्ण सर हजुरबाट शिक्षा लिन्छु, उहाँबाटै फेरि पनि उहाँलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष मिलोस् भन्न चाहन्छु। मैले ईश्वर चिनेको आज 10 वर्ष भइसकेको छ, लामो समय भएको छ, तर ईश्वरको महिमा गरेको थाहा नै लाग्दैन, छोटो गरे जस्तो लाग्छ। सधैँ ईश्वरको महिमा गर्दै हिँडेको छ र पनि फेरि ईश्वरको महिमा गरेको थाहा नै लाग्दैन होइन। हामीलाई थोरै यतिकति केही दुख्यो भने, पीडा भयो भने कति लामो समय जस्तो लाग्छ, गाह्रो जस्तो लाग्छ, तर ईश्वरको महिमा गरेर उत्साहित हुँदै हिँडेको, उत्साहित बनाउँदै हिँडेको 10 वर्ष बितेको भने थाहा नै पत्तै भएको छैन। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र एकदमै मैले ईश्वर चिन्न पुगेँ त मेरो सर हजुरको कारणले गर्दा होइन। सबैजना यस राज्यमा धेरै चाहत, धेरै दुःख, धेरै कष्ट, धेरै पीडा बोकेर पक्कै पनि आउनुभएको छैन। सुरुमा आउँदा एउटा चाहत बोकेर आउनुभएको हुन्छ कि यो काम बन्यो भने बल्ल म विश्वास गर्छु होइन। सबैजना एउटा एउटा दुःख, कष्ट, पीडा, चाहत बोकेर राज्यमा आउनुभएको छ। म पनि त्यति बेला मेरो पनि एउटा मात्र चाहत थियो कि मेरो सर हजुर विदेशको ठाउँमा हुनुहुन्थ्यो। विदेशको ठाउँमा काम गर्दा गर्दा एकदमै 10-12 वर्ष काम गरेको कम्पनी एकदमै खुर्लुप्पै डुबेर वर्ष दिन भइसकेको थियो कि काम गर्यो तलबै नदिने, 1 वर्ष भइसक्यो तलबै नपाउने, एकदमै गाह्रो भएको थियो। कहाँ गएर त्यो पैसा दिने हुन्छ होला, कसरी त्यो काम गरिराखेको कम्पनी चालु हुन्छ होला, वर्षौँ भइसक्यो काम गरेको तलब पाएको छैन। हामीलाई कसैले दिनौँ काम गर्न मेला बोलाएको छ, मेला बोलाएको छ, दिनदिनै पैसै नपाए हामी जान्छौँ त? जाँदैनौँ नि होइन। मलाई नि धेरै गाह्रो भएको थियो। मेरो सर हजुर विदेशको ठाउँमा काम गरिरहनु भएको छ, तलब दिएको छैन। घरमा सन्तान छोराछोरीलाई पाल्नुपर्ने, बाबा आमालाई पाल्नुपर्ने, धेरै गाह्रो, कमाउन गएको मान्छे कम्पनी डुबेर एकदमै गाह्रो भएको अवस्था थियो। त्योभन्दा अगाडि 2 वर्ष अगाडि मेरो सासु आमाले मलाई सुसमाचार सुनाइसक्नु भएको थियो, उहाँ ईश्वरको महिमा गरेर हिँड्नुहुन्थ्यो। तर मैले पनि कति पनि विश्वास गरेको थिइनँ, किन त म संसारमै आनन्दै थिएँ, म त्यहीँ आनन्द थिएँ, मलाई दुःख परेको थिएन, कष्ट परेको थिएन, झिना मसिनाहरू त्यसै मैले त्यत्तिकै एकदमै फालिदिएको थिएँ होइन। र एकदमै सुसमाचार सुन्दाखेरिमा मैले विश्वासै गर्ने थिएन कि ईश्वरको महिमा गर्न आऊ, मेरो पसल थियो, महिमा गर्न आऊ, बन्द गरेर आऊ भनेर मेरो सासु आमाले भन्दा मलाई कति विश्वास लाग्ने थिएन। र आखिरी मलाई घत्रक्क भयो कि मेरो सर हजुरले काम गर्दा गर्दाको कम्पनी चुर्लुमै डुबेर पैसा नै पाइएन। नपाएपछि के गर्ने, कहाँ गएर होला भनेर मैले चामल पैसा झोलामा हालेर धेरै ठाउँमा हेराउन पनि गएको थिएँ। हेराउन हिँड्दा हिँड्दा कसले के भनिदिने, कसले के भन्दा नि भनिदिने, चामल र पैसा हामीलाई व्यथा हामीलाई भने चाहिँ कहीँ गए पनि केही पनि भएन। आखिरीमा कहाँ गएर होला त भनेर ईश्वरको सुसमाचार त सुनेको थिएँ, मागे पाइन्छ भनेर सबैले भनिरहनु भएको छ। मेरो सासु आमाले सुसमाचार सुनाउनु भएको छ, वचनमा छ, भन्नुभएको छ, हे मेरा सन्तान, तिमीमा भएका बोझहरू, कष्ट, दुःख, पीडा सबै मलाई सुम्पिदेऊ। ईश्वरले माग्नु भएको छैन त? आज हामीले बोकेर हिँडेका छौँ र आफ्नो दुःख, कष्ट, पीडा सबै हामीले ईश्वरलाई सुम्पिएका छौँ। त्यस्तै मेरो दुःख, मेरो पीडा पनि मैले ईश्वरलाई सुम्पिदिएँ। ईश्वरसँग मागेँ कि मेरो सर हजुरले गरिराखेको कम्पनी चालु हुनुपर्छ पिता, एक वर्ष भइसक्यो त्यो काम गरेको पैसा पाएको छैन, त्यो पैसा दिनुपर्छ पिता, जसरी भए पनि पाउनुपर्छ। नजानेको अवस्था थियो। यस्तै गरेर मैले ईश्वरसँग माग्दै माग्दै गएँ। एकदम ईश्वरसँग माग्दै जाँदा जाँदा कुनै पनि कुरा फ्याट्ट आउने बित्तिकै पाइँदैन। मकै पनि हामीले कहिले लगाएछौँ खेतबारीमा? मकै लगाउने बित्तिकै फलेको छ र? फलेको छैन नि हजुर, होइन? मकै लगाएका छौँ, 2-4 महिना त्यसलाई कोर्नुपर्छ मकै खानको लागि। र हामी ईश्वरको राज्यमा आयो भन्दैमा फ्याट्ट काम बनेन भनेर कहिले पनि नआत्तिनु होला। ईश्वरको महिमा गर्नलाई नछोड्नु होला। म ईश्वरको त्यसै गरेर ईश्वरको महिमा गर्दै गर्दै विश्वास गर्दै गर्दै गएँ। र एकदमै मेरो समस्या थियो ढाड दुख्ने। फेरि मैले मेरो ढाड दुखेको समस्यालाई त म के हो के हो त्यो मतलबै गरेको थिइनँ, तर धेरै कष्ट र गाह्रो पीडा भएको थियो। र पनि मैले मेरो लागि मागेको थिइनँ कि मेरै सर हजुरको लागि मागिरहने, उहाँलाई नै राम्रो होस्, कम्पनी राम्रो होस्, काम गरेको तलब पाओस्, यही मागिरहने खालि। उहाँको लागि माग्दा माग्दा आखिरीमा मेरो यो ढाड दुखेको समस्या त बिहान बेलुका कुन दिन सन्चो भयो थाहा पत्तै नलागेर सर्वशक्तिमान पिताले मसीमा हटाइदिनु भयो। आज 10 वर्ष अवधि भयो, मेरो ढाड दुख्ने समस्या फर्केको छैन। परमपिता परमेश्वरले मसीह येशूको नाउँमा टाढा हटाइदिनु भयो, कहिले पनि आउन नसक्ने गरेर हटाइदिनु भएको छ। भला चङ्गा ईश्वरले बनाउनु भएको छ। र ईश्वरको महिमा गर्दै गएँ, मेरो ढाड दुखेको समस्या त सन्चो भएछ, थाहा पत्तै लागेन। काम गर्दा नै सजिलो भएछ, कुर्ता पस्ता जे गर्दा नै सजिलो भएको छ। अच्छा, मैले मागेकै छैन, मेरो ढाड दुख्ने समस्या त कसरी सन्चो भयो, आनन्द भएको छ। ए, ईश्वरको महिमा गरेपछि त पाइँदो रहेछ नि त। मेरो ढाड दुखेको समस्या त सन्चो भयो भने मेरो सर हजुरले गर्नुभएको त्यो काम पनि ईश्वरले सफल पारिसक्नुभयो, कम्पनी चालु भइसक्यो, त्यो पैसा पनि पाइसक्यो भनेर मैले यो बोलिदिएको थिएँ। ईश्वरको महिमा गर्दै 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 जाँदा 6 महिनाको अवधिमा परमेश्वर पिताले एकदमै 1 वर्षसम्म नपाएको पैसा एक मुष्टमा पाउने र त्यो कम्पनी चालु हुने ईश्वरले बनाउनु भयो। सर्वशक्तिमान पिता कति महान हुनुहुन्छ हेर्नुहोस् त। त्यति मात्र हो र उहाँ एकदम पर्सि आउनु छ, आज जस्तो घरमा आउनलाई तयार हुनुभएको थियो। घरमा आउने पैसा थिएन हजुर, केले आउने? मेरो भाइहरू दुईटा जापानमा थियो। मेरो जापानबाट मेरो भाइले त्यहाँ पैसा पठाइदिएर उहाँले टिकट काटेर आउन तयार हुनुभएको थियो। म आउँदैछु, मेरो ल्याउने त के छ र, ए लगाउने लत्ता कपडा फेरफार हो भनेर तयार बनाएर देखाउनु भएको थियो। र एकदमै मलाई लागेको थियो कि ईश्वरको महिमा गरेको छु, ईश्वर हजुरले त्यो कम्पनीमा अडाइदिनुहुन्छ, कम्पनी चालु हुन्छ, त्यो पैसा पाउनुपर्छ पिता भनेर मागेको थिएँ। पर्सि आउन छ, आज तयार हुनुभएको थियो। भोलिपल्ट के भन्नुभयो, म त आउँदिनँ भयो, नेपाली साथी सबै गइसक्यो, यो कम्पनीलाई यत्रो वर्ष भयो काम गरेको, 1 वर्ष भइसक्यो तलब नपाएको, केही न केही उपर पार गरेर केही न केही गरेर आउनेछु, 4-5 जना मात्र नेपाली छौँ, सबै घर फिर्ता भइसक्यो, म यो टिकट क्यान्सल गरेर च्यातेर फ्याँकिदिन्छु, म आउँदिनँ भनेर उहाँले यो बोल्नुभयो। ईश्वर धन्यवाद, एकदमै राम्रो हुनुपर्छ भनेर माग्दै गएको थिएँ। अहिले त्यही कम्पनी त्यही जागिर सुपरभाइजर बनाएर एकदमै अगाडि पछाडि काम गर्ने गार्ड राखेर काम गर्ने योग्य ईश्वरले बनाउनु भएको छ। यति महान महान गवाई छ होइन? हिजोको दिनमा मैले ईश्वर नचिनेको भए, उहाँ फिर्ता घर आउनुभएको भए कहाँ जाने, फेरि कति धेरै लगानी गर्नुपर्ने थियो होइन त? कति धेरै विदेश जानको लागि हामी सबैजना तडपिराखेका छौँ। आफ्ना श्रीमान, आफ्ना श्रीमती, आफ्ना सन्तान छोरा छोरीलाई विदेश पठाउन पाए हुन्थ्यो, ठाउँमा पुर्याउन पाए हुन्थ्यो भनेर यस राज्यमा जुट्नु भएको छ कतिपयजना, होइन र? हामी पहिला सुरुमा के देशै बनाउँछौँ भनेर कोही पनि यस राज्यमा आएका छैनौँ कि आफ्नो घर परिवार सुधार्छु, आफू सुध्रिन्छु, आफ्नो श्रीमानलाई बनाउँछु, श्रीमतीलाई बनाउँछु, छोरालाई बनाउँछु, छोरीलाई बनाउँछु, मेरो घर परिवार बनाउँछु भनेर यस राज्यमा आउनुभएको छ होइन? आफू बन्नुहोस्, आफ्नो घर परिवार त्यसै बन्नुहुनेछ। पहिला आफू बन्नु पर्यो, आफू सुध्रिनु पर्यो, बल्ल घर परिवारलाई सुधार्न सकिन्छ। हजुर, ईश्वरको महिमा त गरेकै हो, विश्वास त गरेकै हो, तर के त मागेको मागै छु, पाइएन। किन पाइएन त? आत्मा परिवर्तन गर्न सकिएन त्यहाँ। आत्मा, यो राज्य भनेको कुनै धर्म परिवर्तन गर्ने ठाउँ होइन। मान्छेहरूले, संसारका मान्छेले हामीलाई धर्मको ट्याग लगाइराखेका छन्। सबैजनाले कोहीले के धर्म, कोहीले के धर्म, कोहीले के धर्म भनेर हामीलाई होइन, धेरैले क्रिस्चियन भनेर हामीलाई ट्याग लगाइराख्नु भएको छ। परमेश्वर पिता कुनै धर्ममा हुनुहुन्न, न मुस्लिममा हुनुहुन्छ, न क्रिस्चियनमा हुनुहुन्छ, न हिन्दूमा हुनुहुन्छ, न बुद्धमा हुनुहुन्छ, न केमा हुनुहुन्छ। कुनै धर्ममा परमेश्वर बास गर्नुभएको छैन। जसको आत्मा परिवर्तन गर्नुभएको छ पवित्र बनाएर, नचाहिने फोहोर, नचाहिने घृणा, नचाहिने नकारात्मक सोच मसीह येशूमा हात फालेर आत्मा शुद्ध बनाउनु भएको छ। त्यो आत्मामा परमेश्वर बसेर बास गर्नुभएको छ र सबै सन्तान छोराछोरीलाई काम गर्नुभएको छ। कुनै सच्चाइ भनेको धर्म परिवर्तन गर्ने होइन, आत्मा मात्र परिवर्तन गर्ने ठाउँ हो हजुर। जसुकैले जेसुकै भनोस्, हाम्रो खुट्टा तान्नको लागि सबै तयार छन् दुष्ट शैतानहरू, संसारका मान्छेहरू। तिनीहरूले खुट्टा तान्यो भनेर खुट्टा दिने त दरिलो भएर खुट्टा टेक्ने हो, कसैले तानेर हामी लरबराएर लरबरिने छैनौँ। हाम्रो साथमा परमपिता परमेश्वर हुनुहुन्छ। परमेश्वर तिम्रो अङ्गमा छु, तिम्रो सङ्गमा छु भन्नुहुने पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र एकदमै त्यस्तै हुँदा हुँदा कम्पनी चालु भयो, राम्रो हुँदै गयो र एकदमै फेरि काम गर्दै जाँदा एउटा चाहत त पुरा भयो, फेरि झिना मसिना काम माग्दाखेरि पुरा भएन भनेर कति पनि नआत्तिनु होला। र त्यस्तै क्रममा मेरो छोरा एकदमै विदेश जानको लागि तयार भयो होइन, ईश्वरको योजना। तर मेरो चाहत थियो नेपालमै राखेर भर्ती गराउन पाएँ, घरमै राख्न पाएँ, मेरो चाहत थियो। तर आफ्नो चाहतले हुँदैन कि ईश्वरको चाहत, ईश्वरको इच्छा हुनुपर्दो रहेछ होइन। एकदमै मेरो छोरा ब्रिटिसमा भर्ती गराउन लगाइराखेको थिएँ, तर पनि परमेश्वर पिताले एकदम विदेशको ठाउँमा जानुको लागि अहिले एकदमै राम्रोसँग क्यानाडाको ठाउँमा लगेर राख्नुभएको छ। एकदम पढ्ने, काम गर्ने कतिपय सन्तान छोराछोरी गएर सँगसँगै गएको साथीले काम पाएको छैन अहिले अझसम्म, 7-8 महिना भयो। आज दुईटा काम गर्ने सेक्युरिटीमा नाम निकालेर एकदमै काम गर्ने योग्य आज ईश्वरले बनाउनु भएको छ। सबै काम चाहत, इच्छा, आकाङ्क्षा परमपिता परमेश्वरले पुरा गराउनु भएको छ। आज कुनै चाहत पनि कमी गराउनु भएको छैन। ईश्वरले भन्नुभएको छ, मेरा सन्तान तिमीले अरूको लागि माग, तिमीले अरूको लागि भलाइ सोच, तिम्रो लागि दिने म छु, तिम्रो लागि भलाइ गर्ने म छु, परमपिता परमेश्वरले भन्नुभएको छ। त्यसैले कहिल्यै पनि आफूलाई मात्र नमाग्नुहोला, हाम्रो अगुवा सर हजुर, म्याम हजुरहरूलाई पनि माग्नुहोला, हजुरलाई आशिष आउनेछ। हामी के हुन्छौँ त? आफ्नै लागि मात्रै मागेको हुन्छौँ, आफ्नै लागि, मलाई राम्रो होस्, मै सन्चो होस्, मेरै घर परिवार राम्रो होस्, मेरै श्रीमान राम्रो होस्, मेरै श्रीमती राम्रो होस्, मेरै छोरा राम्रो होस्, मेरै छोरी राम्रो होस्, हामी आफ्नै लागि मात्र मागेका हुन्छौँ। कहिल्यै पनि त्यो एकदम घमण्ड गरेर नमाग्नु होला, आफ्नो छरछिमेकीको लागि पनि मागिदिनु होला, आफन्तको लागि माग्नुहोला, सबै सन्तान छोराछोरीको लागि माग्नुहोला, आफ्नो अगुवाहरूको लागि माग्नुहोला। परमपिता परमेश्वरले हजुरलाई त्यसै अनगिन्ती आशिष वर्षाइदिनु हुनेछ। कुनै कुराको पनि हजुरहरूलाई कमी राख्नुहुने छैन। आज मैले यस्तै महिमा गर्दै गर्दै जाँदा कहिल्यै पनि मेरो लागि मैले कुनै कुरा माग्नै आउँदैन कि बिर्सिन्छु कि मलाई थाहा नै लाग्दैन। कहिले मेरो लागि मैले यो दिनुहोस् पिता, त्यो दिनुहोस् पिता, कहिल्यै पनि मैले माग्दिनँ कि ईश्वरलाई सुम्पिएर छोड्छु। र हजुरहरू एकदमै होइन हाम्रो शाखामा हुनुहुन्छ जनहरू, उहाँहरूकै लागि एकदम मागिराखेको हुन्छु। सबै सन्तान छोराछोरीलाई कसरी उद्धार गर्ने होला, कसरी सुधार गर्ने होला, उहाँहरूकै लागि माग्दा आज मलाई कुनै कुराको पनि अभाव नराखिकन परमपिता परमेश्वरले परिपूर्ण गरेर आशिष वर्षाउनु भएको छ। के खाने, के लाउने, कहाँ जाने, के गर्ने, कुनै चाहत पनि ईश्वरले अभाव राख्नु भएको छैन। एकदम भरिपूर्ण गरेर आशिष वर्षाउनु भएको छ। मलाई वर्षाउनु हुने परमपिता परमेश्वरले हजुरहरूलाई वर्षाउनुहुन्न त पाइसक्नुभयो। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अझ म त यो ईश्वरको महिमा नचिनेको भए आज कति वर्ष भयो कोभिडको टाइम, 4-5 वर्ष भइसकेको छ होइन। कोभिडको टाइममा कति धेरैजना दुखी हुनुभएको छ होइन। आज म ईश्वरको महिमा नचिनेको भए कोभिडको टाइममा एकदमै ग्रस्त भएर सास फेर्न नसक्ने अवस्था, आँखा हेर्न नसक्ने अवस्था, एकदम अक्सिजन लगाएर हस्पिटलको बेडमा पल्टिएको अवस्था थियो। म मरिसकेको थिएँ, मेरो सास थिएन, कुन अङ्गमा कुन ठाउँमा सास थियो होला होइन। म ईश्वरको एकदम महिमा गर्ने शक्तिशाली सन्तान मागिराख्ने ईश्वर भर्खरै सुरुवात छ हजुरको महिमा गर्नलाई, धेरै महिमा गर्न बाँकी छ, धेरै सन्तान छोराछोरीलाई उद्धार गर्न बाँकी छ। पिता मलाई बचाउनुहोस्, यी सन्तान दिनुभएको सन्तान छोराछोरीलाई टुहुरा नबनाउनुहोस् पिता, मलाई बचाउनुहोस् भनेर मैले सक्दाखेरिमा र एकदमै यो आत्माले सास फेर्न सक्दा, आफूले थाहा पाउँदा यसरी मागिराखेको थिएँ, तर मैले थाहा नै नपाइकन मुढा झैँ पल्टिएको अवस्था थियो। तर पनि परमपिता परमेश्वर पिताले मलाई यस्तो मृत्युको खाडलबाट जुरुक्क उचालेर आज हिलेढाबाट उचालेर आज चट्टानमाथि राख्नुभएको छ। सबै सन्तान छोराछोरीलाई उद्धार र सुधार गर्ने शक्ति र सामर्थ्य दिनुभएको छ। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो गुरु येशू मसीह मरेकाहरूबाट 3 दिनमा परमेश्वर पिताले जीवित पार्नु भएको भनेर हामीले स्वीकारेका छौँ भने मलाई पनि एकदमै हस्पिटलको बेडबाट, सबै हस्पिटलबाट मरेकाहरूबाट परमेश्वर पिताले मलाई जीवित पार्नु भएको छ। आज सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु र येशू मसीहको नाउँमा। र एकदमै हामीलाई आज ईश्वरले तिमीहरू मेरा सन्तान संसारका नुन हौ, संसारका ज्योति हौ, डाँडामा बसालिएका सहर हौ मेरा सन्तान, आज यति ठुलो स्थान दिनुभएको छ। नुन नभएदेखि केही काम लाग्छ त हजुर? 2 दिन नुन नखानुहोस् त, हामीलाई अल्लो भएर तागतै आउँदैन नुन खाएन भने, होइन? जतिसुकै मिठो मासु पर पर भुटेर खान्छु भनेर खान थाल्नुहोस्, त्यसमा नुन भएन भने त्यसको स्वादै आउँदैन। त्यस्तै आज परमपिता परमेश्वरले हामी सबैलाई तिमी संसारका नुन हौ। नुनको स्वाद गयो भने त्यसको के काम हुन्छ? बाटोमा फालिदिने बाहेक केही काम लाग्छ त? लाग्दैन नि। त्यस्तै तिमीहरू एकदमै स्वादिष्ट संसारका नुन हौ, संसारका ज्योति हौ, सहरमा बसालिएका, पहाडमा बसालिएका सहर हौ तिमीहरू मेरा सन्तान। परमपिता परमेश्वरले आज त्यो स्थान दिनुभएको छ, आफ्नो पुत्रको स्थान दिनुभएको छ। आज हामी सबै येशू मसीह हौँ। आज ईश्वरले आज आफ्नो सन्तानको अधिकार कसैले अर्कालाई दिन सक्नुहुन्छ त? आफूले पाएको अधिकार अरूलाई दिन सक्नुहुन्छ त? आफ्नो बच्चालाई कति धेरै माया लाग्छ, मेरो सम्पत्ति, मेरो अधिकार, मेरो सन्तान छोराछोरी छ, मेरो दुईटा बाबु, एउटा बाबु एउटा नानी, उनीहरूलाई अधिकार छ कि उनीहरूले लडेर हुन्छ कि के गरेर हुन्छ, उनीहरूले नै त्यो अधिकार खान्छ, त्यो सम्पत्ति खान्छ। तर आज हामी परमपिता परमेश्वर पिताको हामी सन्तान हो, धन्यवाद पिता भनेर उहाँलाई विश्वास गर्दैमा आज ईश्वरको अधिकार पाएका छौँ। आज मन दरिलो बनाएर के चाहिएको छ तिमीहरूलाई मेरा सन्तान, हे सबै थाकेका र बोझले दबिएका हो, आऊ मेरो राज्यमा उद्धार भौ सुधार भौ भनेर आज ईश्वरले एकदम पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्मका एउटै छत्र छाया मुनि बनाउनु भएको छ आज, होइन? हिजोको दिनमा हामी कहाँ कहाँ भौतारिएका थियौँ, चामल र पैसा झोलामा व्यथा जति आफूलाई बोकेर कहाँ गएर उद्धार होला, कुन हस्पिटल गएर सन्चो होला, कुन डाक्टरसँग के बिमार सन्चो होला, टाउको दुखेको बिमार छुट्टै, खुट्टा दुखेको बिमार छुट्टै, कान दुखेको डाक्टरको छुट्टै, आँखा दुखेको डाक्टर छुट्टै, डाक्टरको पास जान्छौँ छुट्टा छुट्टै डाक्टरको टिकट काट्नुपर्छ। आज परमपिता परमेश्वर पाएका छौँ, सबै चिजको एउटा मात्र शक्तिशाली डाक्टर हुनुहुन्छ, सबै रोग ईश्वरले सन्चो बनाइसक्नु भएको छ, पाइसके बोल्नुहोला। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आज परमपिताले यस राज्यमा के का लागि बोलाउनु भएको छ त? म जान्दछु मेरा सन्तान उन्नति र प्रगतिको लागि हो भनेर ईश्वरले बोलाउनु भएको छ, होइन? के का लागि बोलाउनु भएको छ? उन्नति र प्रगतिको लागि हो। जति पनि हजुरहरू के चाहत बोकेर आउनु भएको छ, खाली हात कोही पनि जानु पर्दैन आज यस राज्यमा। के चाहत लिएर आउनुभएको छ, कुन दुःख कष्ट पीडा लिएर आउनुभएको छ, हामीले बिहानको प्रार्थनामा सबै दुःखको भारी, कष्टको भारी, रोगको भारी, समस्याको भारी सबै ईश्वरलाई सुम्पिसकेका छौँ। आनन्दको हृदयमा एकदम सामर्थ्यको वचन ईश्वरले दिइरहनु भएको छ, हृदयमा रोपेर जानेछौँ र हामी सबै सन्तान छोराछोरीको काम बनिसक्यो, भलाचङ्ग भइसक्यो। जति पनि नबनेको काम परमपितालाई, परमेश्वर पितालाई सुम्पिदिनुहोस्, सबै काम भइसक्यो, पाइसके बोल्नुहोस्, भलाचङ्ग भइसक्यो बोल्नुहोस्। नराम्रो शब्द, नराम्रो बिउ रोप्दै नरोप्नुहोस्। बिउ कुनै केही चिजको मात्र बिउ हुँदैन कि बोलीमा पनि बिउ छ हजुर। नराम्रो बिउ रोप्दै नरोप्नुहोस्। मलाई दुखेको छ त दुखेकै हुन्छ, गाह्रो भएको छ त गाह्रो भएकै छ, केही पनि भएको छैन, दुखेको केही पनि छैन। जति पनि हामीमा भएका समस्या, रोग, कष्ट, पीडा सबै येशू मसीहको नाममा हट भनेर फ्याँकिदिनुहोस्, सबै भलासँग भइसक्यो, केही भएको छैन। सर्वशक्तिमान पिता हजुरहरूको आत्मामा हुनुहुन्छ, साथमा हुनुहुन्छ। पिता परमेश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। समय सकिसकेको छ, हाम्रो अझ धेरै कार्यक्रमहरू पनि बाँकी छ, होइन? सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। म सिएस बोल्नुहोला। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र एकदम बोल्ने चाहना त धेरै थियो, त्यही पनि फेरि हामी समयको पनि ख्याल गर्नुपर्ने हुन्छ। सबै टाइम टेबल हुन्छ होइन, हाम्रो 3 घन्टाको महिमा धेरै लामो भइसकेको छ। त्यसैले आज मेरो मुख भएर परमपिता परमेश्वर यति नै बोल्न चाहनुभयो। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आजको गवाही प्लस वचनले हजुरहरू सम्पूर्णको घर परिवारमा सुख शान्ति समृद्धि छाइसक्यो भन्दै, फलवन्ताको आशिष मिलिसक्यो भन्दै सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र सम्पूर्णलाई नमस्कार